नमस्कार, म गणेश रेग्मी। आज हजुरहरूलाई म हिन्दू धर्मावलम्बीहरूले प्रातःकालमा उठ्ने बित्तिकै आफ्ना दुई हत्केला जोडाएर हत्केलामा हेरेर मन्त्र भन्नुको महत्त्व र किन भनिन्छ भन्ने विषयमा आफूले पढेर खोजेर जानेका ज्ञानका कुराहरू बाँड्न गइरहेको छु। हजुरहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा पनि राखेको छु। बिहान उठ्ने बित्तिकै यसरी दुई हत्केला जोडाइन्छ अनि हत्केलामा हेरेर मन्त्र वाचन गरिन्छ, जुन मन्त्र हो कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम्। हत्केलाको माथिपट्टिको भागमा लक्ष्मी माताले वास गर्नुभएको हुन्छ, मध्य बीचमा सरस्वती माताले वास गर्नुभएको हुन्छ र अन्त्यमा यहाँनेरि विष्णु भगवानले वास गर्नुभएको हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै हाम्रो पहिलो दृष्टि हाम्रो हत्केलामा परेमा धेरै लाभदायक हुन्छ भनिन्छ। मनुष्यको हत्केलालाई कर्मको प्रतीक मानिन्छ। असल कार्यको पूर्ण प्राप्तिका लागि पैसाको व्यवस्थापन र विद्याको अति नै आवश्यक पर्छ। त्यसै कारणले हिन्दू धर्मावलम्बीहरूमा के विश्वास छ भन्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँ हाम्रो पहिलो दृष्टि हाम्रो हत्केलामा परेर माता लक्ष्मी र माता सरस्वतीलाई प्रार्थना गरेमा यी कार्यहरूको सफलतामा उहाँहरूद्वारा हामीलाई सहयोग मिल्नेछ भन्ने हिन्दू धर्मावलम्बीहरूको विश्वास छ। अनि माता लक्ष्मीलाई धनकी खानी मानिन्छ भने माता सरस्वतीलाई विद्याकी खानी मानिन्छ। त्यसरी नै भगवान् श्री विष्णुलाई चाहिँ यी दुवै कुरा पूर्ति गर्नेवाला प्रभु भनेर मानिन्छ। त्यसै कारणले हत्केलामा हेरेर प्रार्थना गर्नुको कारण, हे प्रभु, हे माता, मैले हरेक कार्य गर्दाखेरि हजुरलाई समर्पण गरेर गर्न सकौँ, हरेक कार्यमा मलाई प्रेरणा मिलोस्, मेरो हरेक कार्य सफल बनोस्, म असल कार्य गर्न सकौँ, हजुरहरूमा समर्पित भएर कार्य गर्न सकौँ भन्ने एउटा मूल आधारका रूपमा चाहिँ बिहान उठ्ने बित्तिकै अरू कतै पनि नहेरिकन आफ्नो हातमा हेरेर भगवानको प्रार्थना गरिन्छ। हस् त, धन्यवाद।